मेरो ड्याडी प्याथोलोजिस्ट, म कलाकार। काठमाडौँ आउँदाखेरि चाहिँ एउटा मनमा के अठोट थियो भने केही बन्छ है केटो भन्ने थियो। तर त्यो साथसाथै आफूले कमाएको चिज जति पनि थियो, त्यो फ्यामिलियर भएको चिज, त्यसले चाहिँ मलाई कस्तो कन्फिडेन्स दिएको थियो भने अब चट्ट जाने हो, कान्तिपुर एफएमकोले चाहिँ मलाई रेड कार्पेट ओछ्याएर बसेको हुन्छ, हेडफोन लाउने, केटो बोल्न सुरु गर्ने हो, मलाई नै पर्खेर बसिरहेछ काठमाडौँ जस्तो लाग्थ्यो। कान्तिपुर एफएमले भ्याकेन्सी निकाल्यो, 2200 जनाको लाममा म पनि थिएँ। मलाई लाग्थ्यो म मात्रै छु भनेको त 2200 त्यहीँ रहेछन्। 2200को भिडमा म बसेँ, टप 20मा सेलेक्ट भएँ, 4जना छानिनु थियो। आज म यो सबै चिज किन भनिरहेको छु भने तपाईँहरूको जीवनको यो पहिलो दिन हो जुन पहिलो तरिकाले तपाईँहरू सुरुवात गरिरहनु भएको छ। मेरो पहिचान कलाकारिताको हिसाबमा भए पनि म एउटा शिक्षक पनि हो, गोल्डन गेट इन्टरनेसनल कलेजमा पढाउँछु पनि म। त्यही भएर मलाई थाहा छ तपाईँहरूको मानसपटलमा कस्ता चिजहरू गुन्जिरहेका हुन्छन्। मेरो हँसाउने काम त सुरु भइरहन्छ, साथसाथमै मैले भोगेका दुई चारवटा कुराहरूको निचोड तपाईँले पाउनुभयो भने सायद जीवनमा त्यसले काम गर्छ जस्तो लाग्छ। भोलि मराएको प्यास उहाँलाई लागिरहेछ। खैर, यहाँ आउँदाखेरिको मैले भने I had a dream, just a dream. 2200 भिडको मान्छेमा म उभिएको थिएँ, टप 20मा सेलेक्ट भएँ। जब त्यसमध्ये 4जना छानिने बेला आयो, अवश्य नै ट्यालेन्टेड थिएँ, तर रिजेक्ट भएँ। मलाई मेरो ट्यालेन्टमा कहिले पनि घमण्ड भएन र मलाई मेरो ट्यालेन्टले कहिले पनि मलाई आत्मग्लानी वा मलाई भन्छ नि इन्फेरिटी वा म कसैभन्दा कम छु जस्तो लागेन। I was very talented, but I was rejected. I still remember that building which we demolish यो अर्थक्वेक पछि कान्तिपुर टेलिभिजनको। त्यहाँ मलाई बोर्ड अफ डिरेक्टर्सहरू बसेर सोध्नु भएको थियो, what you want to do in your life, like why you want to be an RJ, RJ चाहिँ किन बन्न चाहनुहुन्छ भन्दा मैले एकदम आफ्नो औकातभन्दा ठुलो आन्सर दिएको थिएँ त्यो बेलामा। मैले के भने भन्दाखेरि I am here not to be an RJ, just RJ बन्न आएको होइन, म मिडिया पर्सन बन्न आएको भने। आन्सर एकदम कडा थियो, रिजेक्ट भएँ। उहाँहरूलाई के लागेछ भने फुच्चे साले अहिले आरजे भएको छैन, मिडिया पर्सन हुने कुरा गर्दैछ, यसलाई निकालिहाल। विगत 6 वर्षदेखि म त्यही कान्तिपुर टेलिभिजनमा सेलेक्टेड भएर आज काम गर्दैछु, and that's matter of pride. मलाई मान्छेले भन्छ तपाईँ 81 आउनुभयो अरे। म 81 नआए कि 82 आउनु त। मेरो पनि फोन छ र सबैभन्दा लेटेस्ट फोन छ, यसलाई आइफोन एक्स भन्छन्, तर हामी घन्टी बजाउँदैनौँ। भाइहरूले पानी खुवाउनुहुन्छ कि जस्तो लाग्थ्यो, उनीहरूलाई नै गाली गर्नु, उनीहरूकै पानी खानु मजा आउँछ। मलाई भन्छन् तपाईँ 81 आउनुभयो। चाइनामा एउटा बाँस रोपिन्छ भित्र, जुन 5 वर्षसम्म पनि टुसा बनाउँदैन, छैटौँ वर्षमा एकैचोटि 12 फुट बढ्छ। मान्छे अचम्म पर्छन्, 5 वर्षसम्म केही पनि भएको थिएन, एकैचोटि छैटौँ वर्षमा आएर 12 फिट बढ्यो, कसरी यार? कहिलेकाहीँ बढेको चिज देखिँदैन, तर त्यो भित्रभित्र बढिरहेको हुन्छ। कहिलेकाहीँ बढेको, yes, most of the time you can visualize your success, but you always always keep in your mind that you being successful every day. तपाईँ हिजोको दिनभन्दा आजको दिन यदि तपाईँको राम्रो छैन भने तपाईँ चिन्ताजनक परिस्थितिमा हुनुहुन्छ।
तर तपाईँ हिजोको दिनभन्दा आज बराबर हुनुहुन्छ वा अलिकति राम्रो हुनुहुन्छ भने त्यो बडो राम्रो हुने सङ्केत दिँदै हुनुहुन्छ। म तपाईँलाई यही कुराले विश्वस्त तुल्याउन चाहन्छु, तपाईँ हिजोको दिनमा जुन ठाउँमा हुनुहुन्थ्यो आजको दिनमा त्योभन्दा राम्रो ठाउँमा हुनुहुन्छ। नेपालकै सबैभन्दा प्रतिष्ठित होटलमा बसेर तपाईँ यो कन्फरेन्स अटेन्ड गर्दै हुनुहुन्छ भने you just realize that you are in a good state of your life. So अब प्रगतिको ढोकाहरू खुल्दैछन्। It was not easy for me as well. I love making people eat. I love making people laugh. I love seeing people happy. रेस्टुरेन्टमा कोही पनि मान्छे दुखी भएर प्रायः जाँदैन। दुखी भए मान्छे पनि खुसी भए देख्छु क्या। मैले सोधेको, म्याम म चाहिँ अब एउटा रेस्टुरेन्ट खोल्नुपर्छ जस्तो लाग्यो भन्दाखेरि म्याम मेरो ममको बिचरा सङ्कुचित दिमाग, because she was brought up in that way. She said like यत्रो पढेर अब मोमो बेच्छस् रे, क्यान्सर, मोमो बेच्न क्यान्सर। म अमेरिकाबाट फर्किरहेको थिएँ। I have travel almost every part of the world. म अमेरिकाबाट फर्किरहेको थिएँ, दुबईमा मेरो ट्रान्जिट थियो। फ्लाइ दुबईबाट हामी उड्यौँ। It's a very interesting journey. Fly दुबईबाट उड्यौँ, यतापट्टि फ्रन्ट सिटमा म थिएँ। फ्लाइ दुबईमा चाहिँ बिजनेस क्लास हुँदैन by the way, so that I could encounter that gentleman. I usually travel in economy class because I don't buy my tickets. अर्गनाइजरले किनिदिन्छन् अनि जेमा किनिदिन्छ त्यहीमा जान्छु। धन्न पखेटाको किनिदिएको छैन, नत्र पखेटामा बसेर भए पनि जानु पर्थ्यो। म फ्लाइ दुबई यो साइडमा थिएँ, यसो हेरेको उपेन्द्र महतो सर यो साइडमा हुनुहुँदो रहेछ, the richest man probably in the world or obviously of Nepal. And we travel together. Nepal आउन लागेको, यस्तो जोडले पानी पऱ्यो, यस्तो जोडले पानी पऱ्यो, हाम्रो प्लेन ल्यान्ड गर्न सकेन। And we are diverted to Lucknow. मेरो घरमा सबैजना कुरेर बसिरहेको थिए यो आउँछ भनेर। अब कसरी फोन गर्ने, फोन सोन केही छैन। अनि उपेन्द्र सरको फोन चाहिँ इन्टरनेसनल रोमिङमा, obviously right, is a rich man. And I asked him like, Dai, can I borrow your phone so that I can call to my mom and say that we are in Lucknow? And he said, okay, fine, please. I give a call to my mom and said, Mamu, हजुर तिमी आइपुग्यौ भने? होइन म लखनऊमा छु। ल लखनऊ किन गएको भनेर, गएको होइन ल्याएको भनेर लग्यो किन भने? She reacted as if we are hijacked, right? And then Lucknow पछि चाहिँ 12 बजेपछि हाम्रो इन्टरनेसनल एयरपोर्ट क्लोज हुन्थ्यो, so we could not fly back to Nepal. So हामी फेरि लखनऊबाट दुबई नै फ्लाइ ब्याक गऱ्यौँ। And we had again 6 hours of transit. त्यसपछि म उपेन्द्र सरसँग 6 घन्टासँगै बिताउने टाइम पाएँ, which is very fruitful time of my life. हामी चाहिँ त्यहाँ चाहिँ एउटा त्यहाँ स्पेसल लबीमा गयौँ, मरब्बा लाउन्जमा गयौँ। So we spend a quality time. त्यो बेला मैले भने, sir, you know what I want, I always wanted to open a restaurant at that point of time, and my mom says like you should not. And he watched me and said like, your mom gave you a correct suggestion. तपाईँको इच्छा त थियो होला, but might be the time was not good enough. अहिले खोल्नुहोस् चल्छ, तपाईँको अनुहारले नै चल्छ। So you know what, कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि तपाईँले पाएको सुझाव सल्लाहले तपाईँलाई इन्फ्लुएन्स गर्छ, कहिलेकाहीँ पाएको सुझाव सल्लाहले तपाईँलाई दिक्क लगाउँछ, कहिलेकाहीँ पाएको कसैको मान्छेको हौसाइले तपाईँ हौसिनुहुन्छ। मैले टेलिभिजन पढ्दाखेरि जानेको कुरा निर शाह सरले के भन्नुहुन्थ्यो भने, निर शाह सरकै पारामा भन्छु, is a father figure of mine who taught me television. मैले 5 वर्ष उहाँसँग काम गर्ने मौका पाएँ, त्यो नै मेरो टेलिभिजनको स्कुलिङ थियो। क्लास कसरी लिने भन्दाखेरि तपाईँका प्रस्तुतिहरू यस्तै भइरह्यो भने प्रकारान्तरमा गएर तपाईँका प्रस्तुतिमा न लालित्यता रहन्छन् न माधुर्यता रे। के भने के भने जस्तो हुन्थ्यो हामीलाई। But that gentleman taught me one thing. टेलिभिजनमा लागिसकेपछि कहिले ताली र गालीको पछाडि नपर्नु। तालीले फुर्काउने गर्छ, त्यो टेम्पोररी हो, अनि गालीले पनि निराश पार्ने गर्छ, तर त्यो पनि टेम्पोररी हो।
तपाईँलाई म अब्दुल कलामको एउटा सानो स्टोरी सुनाउँछु जुन प्रायःले तपाईँले सुन्नुभयो होला। If not, let's listen for a while. Abdul Kalam hawker हो क्या, एकदम गरिब घरमा जन्मेको मान्छे, घर घरमा पत्रिका फालेर हिँड्ने स्कुल पढ्ने बेलामा। उसलाई चाहिँ फाइटर प्लेनको पाइलट बन्न पाए जीवनमा सबैभन्दा ठुलो उपलब्धि हुन्थ्यो जस्तो लाग्दो रहेछ। एक्जामको फर्म भर्ने बेलामा फर्म भर्ने फी नै रहन्छ। छटपट्टि कता कता पैसा खोज्यो, पैसै पाएन। अब एक्जाम दिने फर्म त छैन भने सपना त त्यतिकै चकनाचुर हुने नै भयो। त्यसपछि उसको दिदीले सुनको चुरा रहेछ त्यो दिदीसँग, जुन चाहिँ उसको मितिनी, धनी मितिनीले उनलाई दिएकी। अनि त्यो सुनको चुरा उसले चाहिँ बेचिन्, बेचेर अब्दुल कलामलाई दिएछिन् पैसा। तिमीले भने, अब्दुलले सोधे, दिदी तिमीले यत्रो पैसा कहाँबाट लिएर आयो भन्दा मैले त्यो चुरा बेचिदिएँ भने। किन बेचेको भन्दा त्यस्ता चुराका हजार टुक्राका सपनाहरू मैले तिम्रो मनमा देखेको छु, जाऊ यो पैसा लिऊ, फर्म भर। फर्म भर्यो, एक्जाम दियो, पास, गजब, सबै पास। फाइटर प्लेनको पाइलट बन्न गएको 1 इन्च हाइट कम भएछ, रिजेक्ट। जिन्दगीमा केही लक्ष्य नै रहेन। आफूले आफूलाई इमेजिन गरिरहेको थियो कि I wanna be this, I wanna be this भन्दा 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 गङ्गाको तटमा बसेर अब म सुसाइड गर्छु भनेर हाम फालेर मर्न नलाग्ने, मर्छु भनेर डिसाइड गरिसकेको बेलामा एउटा साधुले हेरिरहेको रहेछ क्या। अब्दुल कलामले चाहिँ त्यो उनको उसमा पाइन्छ कि ऊ धर्ममा पनि डाइभर्सिफाइड मान्छे हुन्। अनि साधुले भनेछ, के गर्न लागेको तिमी? म त सुसाइड गर्न लागेको। गर्ने भए गर, तर मेरो एउटा चिज सुन अनि गर्न मलाई गर भनेछ। के भन्दा जिन्दगीमा एउटा ढोका बन्द भयो भने हजार अरू ढोकाहरू खोलिरहेका हुन्छन् रे। तर हामीलाई त्यो बन्द भएको ढोकाको यस्तो मोह लाग्छ कि त्यो ढोका कहिले खुल्ला, कहिले खुल्ला, कहिले खुल्ला भनेर हामी त्यही ढोकामा बस्छौँ र पुरै जिन्दगी बिताइदिन्छौँ। आँखा वरिपरि लाउने भने अरू हजार ढोकाहरू खोलिसकेका हुन्छन्। त्यो हेर, एउटा केटीले छोड्यो भने दुखी नहुनु, हजार अरू केटीहरू हुन्छन् रे भनेर भन्छ। यो रियालिटी चाहिँ सलमान खानको लाइफमा पनि भएको अरे कि ब्रेकअप भएर एकदम विरक्त लाएर गएको होइन, उसको साथीले के भन्छ भन्दाखेरि, देखो मैं तेरे को एक बात बोलता हूँ, क्या? समुद्रको छेउमा लिएर चल पानी में हाथ डाल भने, डाल, क्या है? मछली है यार, त तालाब में बहुत सारी मछली है भन्थ्यो अरे के, अरू पनि माछा छ, एउटा माछा फुत्केर केही भएन। त्यसपछि उसले के गर्यो भने अब the bigger, that was the turn. उसले के भन्यो भने अब इन्डियालाई म आणविक हतियार दिन्छु, फाइटर प्लेन भन्दा पनि ठुलो च्यालेन्ज दियो, आणविक हतियार। अब मिडियाले फुक्न थाले फेरि, आमामामा आणविक हतियार दियो रे, अब अब्दुल कलामले चाहिँ इन्डियालाई चाहिँ आणविक चाहिँ हतियारयुक्त बनाउने दुईजना यति तारिकमा चाहिँ लन्चिङ, मिडिया सिडिया सबै लन्चिङ भनेर दाबेको फुस, लन्च नै भएन। अघिसम्म ताली बजाउने मिडियाले अब चोर अब्दुल कलाम फटा गफाडी, त कामै छैन, खालि गफ्देर बस्छस्, तेरा काम इन्डियाले पनि आणविक बनाउन सक्छ, तैँले ठुल्ठुलो कुरा गर्ने भनेर सक्दो श्राप गर्न थाले। त्यो मान्छे 8 दिन बङ्कर मुनि बसेछ, 9 दिनमा त्यही आणविक हतियार पड्काएर देखाइदियो। So you know, when you are in a bottomest position of your life, be happy रे। जब तपाईँ जीवनको सबैभन्दा तल्लो ठाउँमा पुग्नुहुन्छ खुसी हुनुहोस्, किन भन्दाखेरि त्यसपछि जाने ठाउँ भनेको माथि मात्रै हो रे क्या, त्योभन्दा तल जाने ठाउँै छैन। त्यही भएर मैले जिन्दगीमा जाने चिज चाहिँ के हो भन्दाखेरि लाइफमा सर्टेन रिस्क सबैले लिनुपर्छ। मैले सोच्थेँ कि हदै भयो भने के होला, त्यो हद तपाईँ सम्हाल्न सक्नुहुन्छ भने त्यो जानुहोस्, हद सम्हाल्न सक्नु हुँदैन भने नजानुहोस्। सोच्नुहोस्, हदै भयो भने के होला, राइट? तपाईँ रिज हस्पिटालिटी म्यानेजमेन्टसँग एसोसिएट हुनुहुन्छ। उमेर हेर्दाखेरि रिज हस्पिटालिटी म्यानेजमेन्ट कलेज चाहिँ 16 वर्षको पुगेको छ। I guess like 2009मा इस्टाब्लिस भएको अरे।
अहिले 17 भन्दा पनि 16 वर्ष, 16 वर्षको लक्का जवान कलेजसँग तपाईँ एसोसिएट हुनुहुन्छ भने, right, if I am not correct given in a date, वा यो जवान कलेजसँग तपाईँको एसोसिएसनले तपाईँलाई पनि अवश्य पनि जवान बनाउँछ। र मैले अर्को कुरा भन्छु तपाईँहरूलाई, लाइफमा never compare yourself with anyone, please guys. जस्तो कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूलाई मैले भन्छु, म तपाईँलाई एउटा मूल मन्त्र दिएर जान्छु। लाइफमा सबैले भन्छ कन्फिडेन्ट हो, कन्फिडेन्ट हो, म्यामहरू कन्फिडेन्ट हुनुहोस्। सबैले एउटै कलरको साडी लगाएर आउनुभएछ फेरि। That's your dress. मैले अघि पनि नोटिस गरेको थिएँ, सरहरूको चाहिँ छैन त्यस्तो, एउटै कलरको कोट टाइपको है। सबैले भन्छ कन्फिडेन्ट हो, है कन्फिडेन्ट, विश्वास, आत्मविश्वासी बनाऊ, आत्मविश्वासी बनाऊ। सबैले आत्मविश्वासी बनाऊ भन्छ, तर कसैले सिकाउँदै सिकाउँदैन आत्मविश्वासी कसरी बन्ने भनेर। चक्की पाउँछ कि झोल पाउँछ? एक बेरको झोल खाउँ न। मेरो साथी एउटा मण्डल भन्ने साथी थियो, ब्याचलर इक्जाममा दिन गएको, रक्सी खाएर आएछ म एकाउन्टको इक्जाम दिन। साँच्ची भनेको, ओइ रक्सी खाएको भन्दा यति खाइसकेपछि त जस्तो क्वेसन आयो नि डर लाग्दैन भनेको। Confident, I'm not provoking to have a like alcohol for an examination, nothing like that. कन्फिडेन्टको त केही हुँदैन नि होइन, चक्की सक्की केही हुँदैन। तपाईँलाई म इक्जाम्पल दिन्छु। स्कुल जाने बेलामा नि सानो नानीहरू हुँदाखेरि, हामी बच्चाहरू हुँदा असाइनमेन्ट पुरा गरेको छ, होमवर्क पुरै गरेको छ, आमाले मनपर्दो टिफिन राखिदिएको छ, नयाँ जुत्ता किनेको छ, लुगा आइरन गरेको छ भने स्कुल जाउँ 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 जाउँ, त्यही नयाँ जुत्ता देखाउनु भयो भने जाउँ जाउँ जस्तो लाग्थ्यो नि होइन। सबैलाई त्यस्तै हो। लुगा पनि काचाकुचुक, जुत्ता पनि च्यातेको, आमाले टिफिन पनि झुरे हाल्दैछ, त्यहाँमाथि होमवर्क गरेको छैन भने मेरो साथी काखीमा प्याज च्यापेर सुत्थ्यो, ज्वरो आउँछ भनेर। स्कुल जानै मन लाग्दैन होइन। क्लासमा आउने क्वेसन सोधोस् त टिचरले, टाउको बिस्तारै लुगा यसो उठाएर मलाई सोधे नि हुन्थ्यो यसले आज भन्थेँ नि त म त आज दिन्थेँ नि त जवाब। नआउने क्वेसन सोधोस् त कछुवाले टाउको लुगाए जस्तो भित्र लुगाएर घडी हेऱ्यो, 5 मिनट पनि 50 घन्टा जस्तो लागिरहेको हुन्छ फेरि। अनि त्यो बेलामा यसले देख्ला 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 भन्यो, ठ्याक्कै देख्छ फेरि टिचरले। म ब्याचलर थर्ड इयर पढाउँथेँ है, थर्ड इयर पढाउँथेँ, बौद्धको एकजना गर्ने भन्ने भाइ छ, अहिले पनि मलाई मसँग एकदम टचमा बस्छ बिचरा, मलाई एकदम माया गर्ने, मेरो स्टुडेन्टहरू जहिले माया गर्ने। कर्नेलाई मैले ब्याचलर थर्ड इयरमा, म थर्ड इयर पढाउनु गएको सर होइन, टिचर स्टुडेन्टभन्दा टिचर कान्छो देखिने कि, स्टुडेन्ट त पुरै मुस्टन्डा जुवा सुवा भएका है परेका होइन, म फुच्चे बिचरा गएँ यसो। अनि पढाउँदै गएँ, एकदम फ्रेन्डली हुन थाल्यो। कर्नेलाई मैले पछि सोधेँ, ओइ कर्ने यो भनेको के हो भन् भनेर त कर्ने त मलाई किन सोध्यो, मैले हल्लै गरेको छैन भन्यो। सबै मेरो क्लास लिन चाह्यो भने फेरि मलाई किन सोध्यो, मैले हल्लै गरेको छैन भने। It was not that easy for me. म बडो राम्रो घरमा हुर्किएको केटा, पैसाको कहिले पनि कमी भएन। मेरो कलाकारिताको क्षेत्रमा मैले भोको बस्नु पर्यो वा मैले अरू जस्तो घर भाडा तिर्नु पर्यो भन्ने अवस्था त आएन, तर म भित्रको एउटा सङ्घर्ष थियो जुन मलाई नै खाने खालको थियो। जब तपाईँलाई थाहा हुन्छ कि तपाईँ यो क्यापासिटीको मान्छे हो र त्यो क्यापासिटीको काम तपाईँ गर्न पाउनु हुँदैन, त्यस बेलामा तपाईँलाई भित्र कति कुण्ठा हुन्छ you can't even feel, you can't even realise. एकदमै कुण्ठा हुन्छ, एकदमै गाह्रो हुन्छ, एकदमै गाह्रो। म पनि त्यो गाह्रो अवस्थाबाट गुज्रेको हो। मलाई जुत्ता सधैँ सफा लाउनु पर्ने, टिल्क टल्केको जुत्ता लाउनु पर्ने बच्चैदेखि। नेपाल यातायातमा चढ्दाखेरि जुत्ता यति किल्चिदिन्थे, मलाई रिस उठेर आउने क्या। अनि मैले भित्रभित्र सोचेको थिएँ, बाटो यही हुन्छ, मान्छे यही हुन्छन्, त नेपाल यातायात पनि त्यही बेला हुन्छ, तर मेरो जुत्ता किल्चिने तिमीहरू हुँदैनौ है त्यो बेलामा, आफ्नै गाडीमा गुड्छु भन्थेँ। हातसम्म आफ्नै गाडीमा। म जम्मा रु 16,000 सपना धेरैले बोकेर आएको मान्छे हुँ।
मेरो आमा बुवाको आशीर्वाद थियो। आउँदाखेरि आमाको फोटो भएको लकेट बनाएर आएको थिएँ कि मैले। साथी पनि कोही पनि हुन्थेन त्यो बेलामा। कलेज पढ्ने मेरो फेरि मलाई कस्तो भन्दाखेरि रमाइलो गर्ने साथीहरू त टन्न हुन्थे। किन भन्दाखेरि मैले जुनियर स्कुलदेखि लगभग 8-9 क्लासदेखि ब्याचलर्स मास्टर्ससम्म एउटै ग्रुपको साथीहरूसँग बसेको। तर त्यो सपना सेयर गर्ने मान्छेहरू बडा कम हुन्थे। अनि कुनै बेलामा आफैले आफैलाई बडा खुसी भयो भने एउटा चोको फन्किन्थेँ अनि खाएर स्याबास संदीप छेत्री त खतरा मान्छे होस् भने आफैले आफैलाई भन्थेँ क्या। किन भन्दाखेरि मलाई लाग्छ मेरो जीवनमा तपाईँले पनि रियलाइज गर्न सक्नुहुन्छ, तपाईँले तपाईँलाई भन्दा बढी कसैले कसैलाई चिनेको हुँदैन। यदि कसैले तपाईँलाई चिनेको हुन्छ भने त्यो तपाईँ मात्रै हो। तपाईँभित्रको तपाईँलाई तपाईँले मात्रै चिन्नुभएको हुन्छ, तपाईँभित्रको तपाईँलाई अरू कसैले मापन मात्रै गर्छ, त यस्तो खालको मान्छे, त उस्तो खालको मान्छे, तर म कस्तो खालको मान्छे त्यो मलाई मात्र थाहा हुन्छ। त्यसकारण I am a fantastic friend of mine. म जिन्दगीमा सबैभन्दा परम मित्र म आफ्नो हो। I love my body, I love myself, I appreciate myself. म जिन्दगीको सानो सानो इन्सिडेन्टहरू सुनाउँछु, मलाई लाग्छ तपाईँहरूको जीवनमा त्यसले केही न केही असर गर्छ। एसएलसी दिएर बसिरहेको थिएँ, मनमा चाहिँ कलाकार बन्नु थियो। कलाकार बनौँ भन्यो भने आँट नआउने कि साला पागल भन्दैनन् भने डराइन्छ। के बन्ने त भन्दा इन्जिनियर भन्थ्यो, ठोक्दै मैले फेरि। पुल्चोक इन्जिनियरिङ कलेजमा ओभरसियरको जाँच लिन्थ्यो त्यो बेलामा, दिएँ जाँच, आर्किटेक्चर इन्जिनियरमा नाम पनि निक्ल्यो त्यो ओभरसियर बन्न। ड्याडीले फोन गर्छ मलाई, त साँच्चीकै इन्जिनियर बन्ने हो भनेर। जीवनमा पहेँलो टोपी लाएर नक्सा कोरिरहेको मान्छे संदीप छेत्री हुन्छ भनेर मैले आफैले आफैलाई सोचेको छैन। कसरी हुन्छु म इन्जिनियर? भए पनि झोर इन्जिनियर हुन्थ्यो होला म। बाउको प्याथोलोजी कहिले गइनँ म। मलाई किन भन्दाखेरि दुखी मान्छे मनै नपर्ने, त्यहाँ गयो आया आथा दुख्यो, यस्तो मान्छे हेर्नै मन नलाग्ने। I never visit my dad office, never. अनि ड्याडीले फोन गरिसकेपछि त इन्जिनियर बन्छस् भन्दा खै के गरौँ भन्दा आइज भने फर्किहालेँ, म्यानेजमेन्ट पढेँ। त्यसपछि मान्छेले कहिलेकाहीँ तपाईँहरू इन्फ्लुएन्स हुनुहुन्छ, हेर्नुहोस् है, इन्फ्लुएन्स हुने बेलामा just remember that what is your capacity. We guys are different than each other. Seriously, me and my dad share a similar gene in our body. हाम्रो रगतमा त्यही जिन छ, तर me and my dad is a two different human being. My dad does have a different choice. I do have a different choice because I am different than my dad. उसकै जिन बोकेको छोरो त फरक हुन्छ भन्दाखेरि तपाईँ त एकअर्कासँग अत्याधिक फरक हुनुहुन्छ। त्यो फरक हुनुहुन्छ, त्यही कुराले तपाईँ सबैभन्दा युनिक हुनुहुन्छ। यो चिजलाई विश्वास गर्नुहोस्। एकचोटि बसिरहेको थिएँ, काकाहरू आउनुभयो एसएलसी दिएको, के पढ्छस् त भने सिए भन्थ्यो। बन्छस् त सिए। काकाहरूले दिए फेरि, बन्छस् सिए। सिए बन्न के गर्नुपर्छ थाहा छ तँलाई? पढ्नुपर्छ, कति गर्नुपर्छ, ए यस्तो उस्तो भनेर उल्का बिल्का लगाए। 8 वर्षसम्म सिए पास हुँदैन, एउटा सब्जेक्ट दिएमा फेल भएपछि पुरा सब्जेक्ट दिनुपर्छ, बन्छस् त सिए भने। मैले यसो सोचेँ, उनीहरूको कुराबाट इन्फ्लुएन्स भयो अनि सोचेँ म सिए चाहिँ बन्दिनँ जस्तो लाग्यो। भरे त्यही सिएको इन्स्टिट्युटमा म अर्गनाइजेसनल बिहेभियर पढाउन थालेँ क्या मैले। अनि यसो हेरेँ, यस्तो त सिए बन्दो रहेछ नि, म पनि बनिहाल्थेँ नि जस्तो लाग्यो मलाई। तर म अहिले पनि आफूलाई सिए नै सम्झिन्छु, कमेडियन एक्टर। शब्दमाथि चाहिँ मैले बडो गौर गरेको थिएँ त्यस बखत नै। तपाईँहरू सबैको आफ्नो आफ्नो क्षमता हुन्छ, क्यापासिटी हुन्छ। तपाईँलाई धेरै मान्छेले इन्फ्लुएन्स गर्छ जिन्दगीमा। यो उमेर चाहिँ फेरि बडो कन्फ्युजिङ उमेर हो। प्लस 2 पास आउट भएर युनिभर्सिटी अब भनौँ न कलेज जोइन गर्ने बेलामा अलिकति सानो काम गरौँ उमेरभन्दा, अहिले हुर्किसकिस्, तेरो बेला त हाम्रो बिहे भइसकेको थियो, तँलाई त तेरो उमेरमा मैले पाइसकेको थिएँ भन्छ आमाले। फेरि उमेरभन्दा अलिकति सानो काम गरौँ। ठुलो काम गरेर जान्ने हुन्छस् न, पल्टिन्छस् न, ठुलो कुरो गर्ने। अहिले के भएको छ तेरो? यो उमेरको बच्चा कन्फ्युज, साला म ठुलो हो कि सानो हो? Teen age is such a confusing age. Once you try to do something bigger than your age, your parents or your teacher or someone else will be stopping you to do that. अहिले कुनै केटीले गएर भनिदियोस् कि मेरो बोयफ्रेन्ड छ भनोस्, त्यसलाई जगल्टाएर होइन नलीखुट्टो फुटाएर त्यसका भोलिदेखि कलेज जाने बाटो बन्द गरिदिएर को केटा हो त्यसको पनि गोलीगाँठो फुटालेर सबै ठिक पारिदिन्छ।